सरकारबाट बाहिरिएपछि विभिन्न अभियानका नाममा जनताको घरदैलोमा पुग्दै गरेको नेकपा माओवादी केन्द्रले बिहिबार अर्को अभियान सुरु गरेको छ। पार्टीको सहायक युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको श्रम र उत्पादनमा जोडिने अभियानको पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुभारम्भ गरे। ललितपुरको बालकुमारी चौर सुनाकोठीमा आयोजित विशेष कार्यक्रममा श्रम र उत्पादनमा वाइसिएल अभियानको औपचारिक उद्घाटन गरिएको हो। सोही क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड कतै सावेल चलाइरहेका, कतै मेसिनले घाँस काट्दै गरेका त कतै पर्खालमा रङ दल्दै गरेका त कतै फुटपाथ मिलाउँदै गरेको अवस्थामा देखिए। उनले केही दिनमै मध्य पहाडी लोकमार्ग अभियान सुरु गर्ने भन्दै गणतन्त्रको सुदृढीकरण र समाजवादको आधार निर्माणका लागि युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। उनले सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै प्रचण्डले यस्तै अवस्था रहे सडकबाट नै सरकारको प्रतिवाद गर्ने दिन आउने बताए। त्यसका लागि समेत तयार रहन उनले पार्टीको युवा पंक्तिलाई निर्देशन दिए।
अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ।
यदि हाम्रो खबरदारी गर्दा गर्दै, हामीले सावधान गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने, यसरी नै जनभावना विपरीत गयो भने हामीले छिटै सडकबाट नै यो सरकारको प्रतिवाद गर्ने दिन आउँछ भन्ने मलाई लागेको छ।
वाइसिएल नेपालले सुरु गरेको यो अभियान साउन र भदौ 2 महिनासम्म चल्नेछ। अभियानका क्रममा देशभर उत्पादनसँग जोडिएर वाइसिएल नेता कार्यकर्ताले श्रम गर्नेछन्। पछिल्लो समय सुस्ताएको वाइसिएल हालसालै नयाँ नेतृत्व चयन भएसँगै जुर्मुराएको हो। वाइसिएल नेपालका महासचिव गणेश शाही वाइसिएल जागेको र समाजसेवा गर्छ भन्ने सन्देश दिन अभियान थालनी गरिएको बताउँछन्।
जनतालाई देखिने गरी वाइसिएलले अब जाग्यो है, वाइसिएल केही गर्छ र सामाजिक सेवामा वाइसिएल लाग्छ भन्ने देखिने गरी कार्यक्रम गर्ने यो 2 महिना खास गरी यो चाहिँ बर्खा सिजनको लागि चाहिँ हामीले यसरी सदुपयोग गर्ने र यो वाइसिएल ब्ल्याङ्क हुँदैन, सधैँ काम गर्न चाहिँ अगाडि बढ्छ भन्ने कुरा छ। त्यसपछि 2 महिना पछाडि हामी चाहिँ भौतिक रूपमा बैठक बसेर एउटा कार्ययोजना बनाएर वाइसिएललाई देश दौडाउने पनि प्रयत्न गर्नेछौँ।
वाइसिएलले कृषि, उद्योग र डिजिटल व्यापारका क्षेत्रलाई प्राथमिकतामा राख्दै उत्पादनसँग जोडिएको कार्यक्रम अघि बढाउने तयारी गरेको छ। साथै वैदेशिक रोजगारीमा हुने ठगी, सरकारी कार्यालयमा देखिने ढिलासुस्ती, निर्माणाधीन सरकारी योजनामा देखिएको भ्रष्टाचार जस्ता विषयहरूमा प्रतिरोध अभियान पनि सञ्चालन गरिने वाइसिएलले जनाएको छ। यस्तै अहिलेको अभियान सकिएपछि भने 16देखि 25 वर्ष उमेर समूह लक्षित गरी पोलिटिकल युथ कन्सर्ट आयोजना गर्ने र कार्तिक 17मा हुने उपनिर्वाचनको तयारीमा जुट्ने योजना पनि वाइसिएलले अघि सारेको छ।